हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अहिले चाहिँ मेरो भदैनी आइरहेको छ, हामी दुईजना घाम ताप्दै बसिरहेको छु हो। विन्टरमा त घामै प्यारो हुन्छ। अनि साथीहरू होइन, अहिले चाहिँ यहाँनिर हामी घाम ताप्दै बसिरहेको छु। अनि म चाहिँ कपालमा मसाज गरेको हेर्नु साथीहरू, तपाईँहरूको केसहरू आँखामा घाम आयो, तपाईँहरूको कपालहरू कति झर्छ हौ? मेरो त हेर्नु अस्ति बनाएको कपाल होइन, म त बोटक्स गरेर पुरा केस झरेको जस्तो लाग्छ होइन, कस्तो पत्ला भएको छ अहिले कपाल चाहिँ। अनि मैले यो हेयर फल कन्ट्रोल यो के भन्छ यो गुड भाइब्सको यो ओनियन ओइल पनि मगाएको छु कि खै, तर यसले मसाज गर्दा पनि अब हेयर फलमा चाहिँ अलिक कन्ट्रोल भएको जस्तै लागेको छैन। र पनि अब मैले अब मसाज त गर्दैछु अहिले पनि हो, अनि भएकै छैन उयो पनि कन्ट्रोल पनि। जो मैले अस्ति बोटक्स गरेको थिएँ नि, अस्ति मैले पशुपतिमा गएर, त्यहाँदेखि यता पुरा कपाल झरेको जस्तो लाग्छ हेर्नु न। अब कस्तो पत्ला कपाल छ कुन्ताको, अब यो पत्ला कपाल पनि भएको पनि झर्दा त हेर्नु यी, झर्दा त अब कस्तो मलाई त पिरलो हुन्छ नि, पातला कपालहरू त नि झर्ने मान्छेको पनि कस्तो पिर हुन्छ नि, त्यस्तै भइरहेछ। अब कस्तो झर्छ हो बङ बङ। अनि त्यही भएर चाहिँ अब कतै कन्ट्रोल हुन्छ कि भनेर मसाज गर्दै बसिरहेको छु। त्यसले चाहिँ यसको चाहिँ मलाई सेन्ट पनि राम्रो लाग्यो यो ओइलको चाहिँ के त। अब अलिकति हेर्नुहोस् है साथीहरू, छङछङ भइसकिसक्यो केस। अब चाहिँ हो केस यो प्रकारले झऱ्यो भने त चिल्लै हुन्छ होला, कस्तो पिर लाग्छ। अनि त्यही भएर आज चाहिँ अब मेरो त्यतिकै अब भ्लग चाहिँ अब रेन्डमली नै भ्लग छ हो। आजको अब म त्यतिकै के गर्छु कसो गर्छु, यी हेर्न नि यसरी झर्छ, हेर्नुहोस् है, छुनु नै यसरी झर्छ। तपाईँहरूको पनि कस्तो झर्छ हौ, यसो कमेन्टमा बताइदिनुहोस् ल। मेरो त खै के भएको भएको हुनु त, पहिला पनि मेरो कपाल पुरा झर्थ्यो हो, कति झर्थ्यो, तर अहिले जो मैले यो बोटक्स गरेर आएको दिन यताको, त्यहाँदेखि यता त झन् पुरा झरे जस्तो लाग्छ। बनाएको कपाल त अब 50% त झरिसक्यो हो, आधी रहेको छ झरेर। कुन्ताको मेरो त फेरि पहिलादेखिको केस पत्लै हो नि त होइन, बाक्लै छैन। अनि यो खालको यस्तो पत्ला कपाल पनि यस्तो प्रकारले झऱ्यो भने त चिल्लै हुन्छु भनेर साह्रै पिर परिरहेछ नि। त्यही भएर अब यो तेल लिएको, यसले पनि मैले मसाज गरेर लगाएको कति तिन चारपल्ट भइसक्यो, यसले पनि कन्ट्रोल भएको छैन। यो ओइल मैले पहिला पनि किनेको थिएँ होइन, पहिला पनि मलाई किनेको थिएँ, यसले अलिक कन्ट्रोल भएको जस्तो लागेको थियो हो। त्यहाँदेखि बादमा चाहिँ मैले यो भन्दा फेरि अब उसको मामा अर्थको राम्रो हुन्छ onion oil hair fall control भन्यो नि त, मैले त्यो किनेको थिएँ, त्यसले पनि त्यति खास लागेन होइन। त्यहाँदेखि बादमा चाहिँ मैले यही किनेको हो, खै अहिले त कन्ट्रोलै छैन। मैले तिन चारपल्ट जस्तो युज गरिसकिसकेँ, झर्नु त त्यति नै छ साथीहरू। सो साथीहरू होइन, मैले भ्लग बनाउँदा बनाउँदा डिस्टर्ब भएँ। यहाँनिर उहाँ अङ्कल आउनु भएछ नि त एकजना कि, उहाँको अलिकति काम थियो, त्यसको लागि चाहिँ त्यो सामान लिएर आइदिनु भएछ। सो त्यही भएर। अनि साथीहरू हेर्नुहोस् न, मैले अनुहारमा पनि तपाईँहरूलाई पुरा ओइल देखिराख्नु भएको होला हो, मैले फेसियल गरिरहेको छु नि त आफूले नै अलिकति हो, अनुहार मसाजहरू फेसियल गरेको। सो त्यही भएर आजको भ्लग चाहिँ मेरो रेन्डमली भ्लग हुनेछ, किनभने म त्यत्तिकै घरमा के गर्छु कसो गर्छु सो त्यो भ्लग बनाउने छु नि ल। अनि अब यसरी मसाज गर्दैछु हो कपालमा, जरा जरामा यसरी लाउँदा पनि खै कोरा झर्छ नि हौ कपाल, के गर्नु अब हेर्नु न के भएको भएको हो। खुसी भएर आउँदैछ। अनि साथीहरू यहाँ हेर्नुहोस् न, मेरो छोराले चाहिँ भित्तामा चाहिँ यसरी लेख्छ ऊ, पुरै कोरेर ऊ भित्ताहरू त ऊ खतम बनाइसकेको छ नि हेर्नु। अब यहाँतिर पनि यसरी, त्यो पनि हेर्नु न केले कोरेको भन्दा चाहिँ यो चाहिँ यहाँनिर साङ बाल्ने, साङ चाहिँ घुमाउनु लागि बाल्ने यहाँ राख्छ कि, यहाँको कोइला टिपेर चाहिँ उसले हेर्नु न भित्तामा चाहिँ यसरी हो एबिसिडीहरू के के गरेको छ नि हौ, कस्तो बदमास गर्छ छोराले। अनि गाइज हेर्नुहोस् न, यो चाहिँ अस्ति उता मङ्गलजुङबाट चाहिँ आमाहरूलाई मैले मगाएको थिएँ नि त कि यो स्नेक प्लान्ट लिएको। म चाहिँ अब मजाको बुझ बनाएर चाहिँ यसरी अब रुममा राख्नु लागि अहिले चाहिँ यो बाहिरै राखिरहेको छु नि। यसलाई चाहिँ अलिकति पट चेन्ज गरेर चाहिँ अलिकति अर्कै टाइपको बनाउँछु। अनि मैले अस्ति नै पहिलाको भ्लगमा तपाईँहरूलाई मैले सयपत्री देखाएको थिएँ नि, यो चाहिँ फुलेको थियो हो, यत्रो यत्रो भएर फुलेरै त्यहीँनिर मरिरहेको छ, हेर्नुहोस् त गाइस हो, सबै ती मरेको छ हो। अनि यस्तो भएको थियो, फुल चाहिँ भएको थियो मेरो हुनु चाहिँ हो, तर त्यहीँनिर मऱ्यो, बेसी राम्रो चाहिँ भएन। अनि स्नेक प्लान्टलाई म बनाउने छु। यो चुल्हा चाहिँ नि म पहिला आगोहरू फुक्थेँ, अहिले फुकेको पनि छुइनँ हो अहिले, किनभने अब म यहाँनिर साङहरू बाल्नु लागि हामी आगोहरू त फुक्नु पऱ्यो होइन, यसमै आगोहरू फुक्छु अहिले। हेर्नुहोस् गाइज, मैले यहाँनिर धनियाँ पनि रोपेको छु हो, हेर्नु न एक महिना जस्तो भयो धनियाँ रोपेको, खै पलाउँदै पलाउँदैन, यो चाहिँ पदेना हो होइन।
धनियाँ रोपेको छु, पलाएकै छैन। अनि यहाँ साङहरू चाहिँ यहीँनिर बाल्छु कि। अनि पहिला चाहिँ हामीले यहाँनिर पनि आगोहरू फुकेर के के तापेर गर्थ्यो, अहिले यस्तो भइरहेको छ, सफाहरू गर्नुपर्ने छ हो। यो चाहिँ अलिकति म क्लिन गरेर सफा गर्छु नि ल गाइस, हेर्नुहोस् न ल। सो साथीहरू होइन, मैले यहाँनिर अलिकति क्लिन गरेँ, अघि कस्तो थियो हो, अहिले चाहिँ यहाँनिर अलिकति बसेर यहाँनिर आगोहरू फुक्दा ताप्नु ओर्नु चाहिँ अलिकति सजिलो बनाएको हो। यहाँनिर मैले क्लिन चाहिँ गरिसकेँ यतिको। यहाँनिर यस्तोमा भए पनि यसो फुकेर ताप्नु। मैले पहिला त मजाको चुल्हा बनाएको थिएँ कि, तर अब उयो के भन्छ त्यो भत्कियो हो, अहिले यस्तोमै सजिलो लाग्छ हौ। यो यत्तिकै क्लिन गरेँ। अनि यहाँ हेर्नु न साथीहरू, मेरो नङ भाँचियो, अलिकति काम गर्नु नै यस्तो हुन्छ, हेर्नुहोस् ल, कस्तो बिस्वाद लाग्यो, नङै भाँचियो। हेर्नुहोस् न, मेरो स्नेक प्लान्ट चाहिँ यहाँनिर यतिवटा कति चारवटा चाहिँ बनाएको छु कि, यसलाई चाहिँ अलिक मजाको बुझ बनाइदिउँ भनेर, पछि रुममा मजाको भएर चाहिँ रुममा राख्नु लागि। अनि यसलाई हेरौँ न, अलिकति अब उयो पटबाट निकालेर चाहिँ अलिक बनाउनु पर्ने छ हौ, म बनाउँ भन्दैछु हो। अनि साथीहरू होइन, मैले चाहिँ अलिअलि यसलाई निकालेर चाहिँ त्यो बुझ बनाएको के त, अलिकति डल्लो हो, मजाको बुझ होस् भनेर, किनभने अलिक बुझ भयो भने चाहिँ भित्र राख्नु राम्रो हुन्छ नि त। सो त्यही भएर मैले यिनीहरू तिनवटालाई चाहिँ, चारवटा थियो होइन, चारवटालाई त्यसरी बनाइसकेको छु हो। यहाँ हेर्नु न, मैले मजाले यहाँनिर चिटिक्क पारेको थिएँ, योहरू मासु पोलेर पो खान्छ अरे यहाँनिर। आमामामाम, योहरूको चेलीले पारिस् भने भेटिस् नि अब तँहरूको यहाँनिर। ओ my God, 400को मासु यिनीहरू पोलेर खाने अरे। यिनीहरूले चाहिँ क्रिसमस मनाउने अरे होइन तिमीहरूले? आज चाहिँ क्रिसमस डे होइन? लु।
Merry Christmas.
लु, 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 same to you, same to you. लु, तिमीहरूलाई पनि एकदम। अनि यहाँ हेर्नुहोस् न, यिनीहरूले चाहिँ अब होइन, एकजना, दुईजना, तिनजना, चारजना, मेन अब यहाँनिर एकजना मास्टर माइन्ड भएको छ नि, यहाँनिर एकजना हेड छ नि, यहाँ हेड छ, यहाँ ऊ यहाँ बसेर खै, ए हेड चाहिँ फोन पो खेलाउँदो रहेछ यहाँ हो, उहाँ हो मेन गुरु चाहिँ। अनि यहाँनिर के भन्छ, यिनीहरू पाँचजना मिलेर चाहिँ हेर्नु न, यी के 400 रुपियाँको मासु ल्याएको अरे, यो चाहिँ पोलेर खाने अरे हो। यिनीहरूले चाहिँ क्रिसमस मनाएको अरे यो चारजनाले चाहिँ। यहाँनिर मैले अघि सफा गरिदिएँ कि यिनीहरूको लागि ठिक्कै भयो। यहाँ हेर्नुहोस् न, यी दाउराहरू हालिराखिदिएको छ, मासु पोलेर खान्छु भन्छ, काँचै खायो भने अब आफूलाई पिरलो हो। कोइला लागि ऊ जालीहरू पनि लिएर चाहिँ आएँ है परबाट, पोलेर खाने अरे। अनि यहाँनिर उयो गरिराख्दैछु, यिनीहरूले मैले सिकाउँदैछु यसो गर उसो गर भनेर हो। खान्छु त भन्छ, यिनीहरूले जान्दैन नि त, सो त्यही भएर।
हेर्न अब त्यत्रो काटिदिनु।
ए तँहरूले उयो गर त, अरू केही नगर कि, अदुवा लसुन छिटो छिटो गर। दाउरा ल्यायो भनेको फेरि त्यत्रो फ्याप्लोटो लिएर आएछ हो। अनि साथीहरू, मेरो अब मैले तपाईँहरूलाई मेरो यसो वरिपरि त देखाएको छुइनँ हो। मेरो घरमा होइन, मलाई दाउराको चाहिँ एउटा खाँचो छैन। यहाँ हेर्नुहोस् नि, यो मुनि पनि सबै यो सिँढी मुनि राखेको छु हो। यो पनि सबै मेरै दाउरा हो। अनि फुलहरू माया लाग्दछ। अनि तपाईँहरूलाई म यहाँ पनि देखाउँछु, हेर्नुहोस् ल। यो मुनि पनि सबै मैले यो पनि मेरै दाउराहरू हो, यसो ताप्नु ओर्नु भनेर। यहाँनिर यहाँ पनि सबै दाउराहरू चाहिँ पुरै छ। अनि गाइज होइन, यो घर देख्दै घर चाहिँ होइन, यो चाहिँ चर्च हो। आज चाहिँ क्रिसमस हो, सो त्यही भएर तिनीहरूले चाहिँ पुरै त्यहाँ क्रिसमस मनाउँदैछ। लाइटहरू पुरै लाग्छ, बेलुका चाहिँ झलल्ल हुन्छ हो। अहिले क्रिसमस मनाइरहेको छ उनीहरूले। अहिले चाहिँ अलिकति साउन्डहरू चाहिँ स्टप भइरहेको छ। अनि आजको वेदर हेरिहाल्नुहोस्, आजको वेदर चाहिँ मजाको एकदम साफ भएर। ऊ पर को त्यो खासक र खुसुक गर्ने? ए, घाँस काटेको रहेछ। ए, के खाएको तैँले? आमामाम, यो हेर, यसलाई चाहिँ तातो भइरहेको छ यसलाई है। यहाँलाई मैले ज्याकेट यो दिएको कि यसलाई मजाको देखिरहेको रहेछ। यता हेर त, तातो भयो। के खाएको चिसो? अनि त्यस्तो चिसोमा आइस पो खाँदो रहेछ यसले त। ल, कसले ल्याइदियो? के भन्छ भन्छ? यो फेरि हिन्दी मात्रै बोल्छ, जति नेपाली सिकाउँदा पनि सिक्दैन यसले हो। सो गाइज होइन, मैले चाहिँ अब अघि के केहरू फुलहरू रोप्दै थिएँ, त्यहाँदेखि नुहाइधुवाइ गरेर पनि यी हेर्नुहोस् न, कपाल यस्तो डरलाग्दो पातला भएको छ मेरो हो। मैले अघि तपाईँहरूलाई भनिहालेँ, त्यो ओइलले पनि कन्ट्रोलै भएको छैन हौ। अनि अब चाहिँ हेर्नु न, के गर्दा गर्दा यो नानीहरूले बाहिर फेरि मासु पोलेर खाने अरे, त्यही भएर यिनीहरूले सिकाइदिँदा ओर्दा। अनि मैले त खाना पनि बनाएको छुइनँ, अब म पनि खानाहरू बनाउने हो, ढिलो भइसक्यो। अनि मैले पनि चिकन ल्याइरहेको छु। आज त अब क्रिसमस हो नि त होइन, हामी अब मासु त खानु पर्यो। अनि मैले पनि चिकन ल्याइरहेको छु हौ यो। अघि यहाँनिर मैले त्यो दाजुले नै फोन गरेँ भने ल्याइदिइहाल्छ नि त। अहिले हाम्रो यतातिर चाहिँ एकजना उहाँ पर भानुटोलको दाजु छ कि, उसको फोन नम्बर चाहिँ राख्नुपर्छ, कल गर्नुपर्छ, घर घर ल्याइदिन्छ। खानाहरू बनाउने। यी अब मैले भनिहालेँ अघि चिकन हो, अब तयारी गर्छु म पनि यताउता। उत्पल, चक्कु ल्याइ त नानी, तँहरूले एउटा मलाई ल्याइदे। यो चाहिँ बोके टिमुर हो गाइज होइन, यो चाहिँ सुकाएर राखेको अनि मङ्गलजुङबाट सासूले पठाइदिनु भएको। हजुरहरूलाई कतिको मनपर्छ? मलाई त धेरै मनपर्छ हो। चटनीहरू खानु, चिकनहरूमा, मिटहरूमा पनि हाल्दा राम्रो हुन्छ। लु, नानीहरूले बार्बिक्यू गर्नु थाल्यो कि, तर मासु चाहिँ अलिकति डढाएको छ। राप मात्रै हुनुपर्छ है नानी बाबा यो। भन चिची, अन्त पाक्दैछ। ओ, यहाँ चिची खाने अरे फेरि नानाहरूको। पाक्छ के हौ यो?
हल्का खालि।
पाकेछ त बहिनी हो, नानी हो, नानी बाबा हो। हाँ, के छ वा? अनि साथीहरू, यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ आधी काँचै रहेछ हौ, यहाँनिर प्लेटमा चाहिँ हेर्नुहोस् हौ। पकाएर पनि अब कस्तो चाहिँ होला, भोक लागेको होला यिनीहरू। हुनु पनि अब कति बजिसक्यो हो। ऊ खाँदै रहेछ, मिठो भयो होइन गाइज? यता हेर्नुहोस् हड्डी टोक्ने मान्छेहरू। खै, ए खै चटनी चाहिँ के को बनाएको? खै त्यो आउँदा प्राइती के हालेको हौ त्यसमा चाहिँ? पाकेको छ भित्र? खाऊ, खाऊ, खाऊ। यो पाक्नु डल्लै रहेछ। आम, धुवा त खतरनाक आयो त हौ। गाइज, यिनीहरूको चटनी हो, चिकनहरू त मजाले। त्यो आलु पनि त्यो पेपरमा पोलेछ यिनीहरूले। पाकेछ आलु? के चाहिँ रहर होला यिनीहरूलाई? उनीहरू नि धुवा आएको भगवान्। अझै हेर्नु न, यो पोल्नु बनाउनु अझै बाँकी नै रहेछ हो।
छ कि नै नुडेन मिठो भयो। गालाहरू पनि चुला छेउमा बसेर रातो रातो भएछ योहरूको धुवाले है। एकदम अब वनभोज खाएकै जस्तै त अब यहाँनिर चुलामा पकाएर, अब सधैँ त आमा बाबाहरूले बनाएर पकाएर दिन्थ्यो र मजाले खान्थ्यो हो। अब आफूले गर्नुपर्दा कति साह्रो पर्छ होइन, त्यो कुरो चाहिँ बुझ्यो होला। सो गाइज होइन, यिनीहरूले चाहिँ अब मैले तपाईँहरूलाई देखाहालेँ हो। यिनीहरूले चाहिँ अब चिकन पोलेर चाहिँ अब आज चाहिँ यिनीहरूले पनि क्रिसमस मनाएको अरे हो। पैसा मिलेर चाहिँ 100 100 रुपिस मिलेको रहेछ। अनि चिकनहरू यसरी बनाएर चाहिँ खाँदैछ यिनीहरू हो। अनि म त अघि तपाईँहरूलाई देखाहालेँ होइन, मैले पनि खाना बनाउँदै थिएँ, मैले त मजाले खाएर पनि टन्न भएर यहाँ बसिरहेको छु, यिनीहरूको हेर्दै खाएको अब के गर्दो रहेछ भनेर। अनि हावाहरू पनि पुरा चल्दैछ। सो गाइज ल, म अब आजको भ्लग यस्तै थियो, यिनीहरूले खाँदैछ। अब म पनि खानापिना खाइसकेँ, म चाहिँ अब एकछिन भए पनि आराम गर्छु, खाना खाएर एकछिन भए पनि सुत्ने बानी छ नि त कि। सो ल, यति भन्दै मेरो भिडियो नै इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ होइन भ्लग हेरेर like, comment, share and subscribe गर्दै गर्नुहोस् होला। अनि हजुरहरू समक्ष के भयो? हजुरहरू समक्ष फेरि पनि म हो नयाँ भ्लग लिएर आउनेछु हो। सो ल, यिनीहरू खाँदैछ, धुवा हेर्नुहोस् न, आमामाम धुवा कस्तो आएको होला। लु इन्जोय गर है तिमीहरू। ल लु गाइस, बाई बाई। लु सबैले एक त बाई भनिदेऊ मेरो भ्लगमा। बाई।